ल साथीहरू है, आमामामा मरेरै मरेरै आइपुगेँ। यत्रो झोला पनि 10 किलो जति नै लागिसक्यो है। तल खोलाको फेदबाट आउँदा त नि साथीहरू गतिपति गयो है। दिनभरि कुकुरले खेदेको स्याल जस्तो भएर आइपुग्यो हामी चाहिँ है साथीहरू। त्यहाँ है खोलाको फेदबाट आउँदाखेरि साथीहरू है। अनि हेर्नु होला आजको यो मेरो भ्लग है, के कस्तो लाग्छ है। कोही बेला मल, कोही बेला स्किप, कोही बेला है फुटमा, कोही बेला बुढो घाँस। समयले पनि मान्छेलाई कहाँ कहाँ पुऱ्याउँछ हौ साथीहरू है। अस्तिसम्म होइन बुद्ध जयन्तीमा इङ्गेज गरी देवीथान है, के के हो के के हो साथीहरू कि यस्तै है, यसरी नै चलिरहेको छ साथीहरू जिन्दगी है। समय यति साह्रो बलवान छ कि है, एकैछिनमा कहाँ कहाँ पुऱ्याउँछ। यहाँ नै बौलाभरि लागेर है हिल्लै हिल्लै पोतै पोतै भयो साथीहरू। अब चिया पिउने अनि चाहिँ एकछिन नुहाइधुवाइ गरेर आराम गर्ने साथीहरू है। ल हजुरहरू पनि है खानाहरू खानु हुँदै होला है कतिजनालाई, सबै सबैलाई। आजको भ्लग मेरो यति नै है, के कस्तो लाग्छ होइन। आजको चाहिँ मल हनाएको है भ्लग हो, अलिकति हजुरहरूलाई देखाउनु मन परेर चाहिँ है देखाएको छु। अनि के कस्तो लाग्छ हजुरहरूले है हेरेर अवश्य नै कमेन्ट गर्नुहोला अनि लक्ष्मीलाई माया दिनुहोला भन्दै। ल साथीहरू है, यसरी आज चाहिँ हामीलाई मलमा लगाएको छ सबैजना यहाँ यसरी है बाँडिँदैछौँ। नलानु रे मल। ए ल साथीहरू सुरु भयो है। आज चाहिँ 15मा है मल हानाइ छ हाम्रो साथीहरू। ल यसरी जाँदैछौँ हामी है बोकेर चाहिँ। यहाँनिर चाहिँ झोला छ मेरो मल बोक्ने साथीहरू है। यहीँ सबैजना हाम्रो साथीहरू है यहाँ है बोक्दै पनि जाँदैछ केटाहरू। अब तल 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 फेदमा है हामी हुन्छ। ल यहाँ ट्र्याक्टरबाट कतिजनाले झार्दैछ है। ल कोही उता उता छरिएर है जाँदैछ वरिपरि। ल साथीहरू अब चाहिँ गएको हामी है मल हान्नु है। हामी कता अरे? ल हामी चाहिँ आधी यता। ल साथीहरू यस्तो चाहिँ हो बट्टाहरू बोकेर है। हुन्छ मल लानु हो। ल एक एक ट्रिप मल लानु अरे हौ झोलामा हालेर चाहिँ यहाँ छ मल है। यहाँनिर चाहिँ यसरी है। ल साथीहरू यसरी यहाँ तल जाँदैछौँ हामी है। मल चाहिँ यहाँ बेसी भएको मल नि मैले साथीहरू घिसार्दै हिँड्दैछु है। अहिले जो जसको तुर छ यो माथि टबाबाट आएको त्यसलाई दिने साथीहरू है। यहाँ बेसी भएको यस्तो छ है साथीहरू। हाम्रो कमानबारीमा हाल्ने मल चाहिँ यसरी झोला झोलामा है हाल्दै छर्नुपर्छ। सर सर यसरी छर्नुपर्छ, सर सर है। एक मुठीले चाहिँ 3-4 घाँस यसरी भेट्नुपर्ने हुन्छ साथीहरू। ल ल हामी छर्दैछौँ है पुरा। यस्तो हामी यहाँ 700 कलकत्ती आइपुग्यौँ। अब चाहिँ हान्दै हान्दै यो तल पुग्नुपर्ने हुन्छ फेदमा। यहाँ छ बोराहरू यता। ओके, कहिले बट्टामा कहिले बोरामा है झोलातिर हाल्नुपर्छ यसरी छर्दै छर्दै। लग्यो हौ पर। यसरी हाल्नुपर्छ सर सर घाँसको फेद फेदमा। यहाँ जुली दिदी बोरा उठाउने मलको यसरी हान्दै हान्दै जाँदैछौँ ओह्रालो। साथीहरू यो 15 नम्बरको है कलकत्ते मेलो यहाँ आइपुग्यो हामी। तल तल हान्दै हान्दै जाँदैछ साथीहरू है। हामी चाहिँ यो पाटा परेको छौँ साथीहरू है। एक एक पाटा अब यहाँ मल छ भर्दै लाने झोलामा साथीहरू। ल यहाँ तल तल पुच्छरमा जानुपर्ने हुन्छ है साथीहरू। ल आजको भ्लग मेरो यस्तो छ। यहाँ चेक्रा यहीँ पर्छ है छेउमै। यहाँ मुनि तल खोलामा चाहिँ है सिङ्ग्रिम क्याम्प छ। यो मुनि चाहिँ यो चेक्राको है सिधा मुनि तल चाहिँ साथीहरू है। ल जाँदैछु म अगाडि मल ल्याउनलाई साथीहरू। त्यस्तो तरिकाले चाहिँ सर सर हान्नुपर्छ नि त घाँसको फेद फेदमा साथीहरू है। यहाँदेखि पनि अझै पल्लोपट्टि पनि छ मेलो है खोला माथि माथि। त्यहाँ चाहिँ नर्सिङ धुरेहरू आले धुरे है सबै छरिएर हामी चाहिँ यहाँ खोलाघारी 2 नम्बरेहरू छौँ साथीहरू, हान्दैछौँ। साथीहरू यहाँ फेदमा आइपुग्यो हामी है कलकत्तेको पुच्छरमा। यहाँ राखेको छ एक झोला मेरो है। यो मेलोहरू चाहिँ स्मिता साथीको होइन, हामी चाहिँ यहीँ परेको छ नि त।
अब त्यो नाइम हामीले हानिदिनु पऱ्यो नि त है। लु हेरे स्मिता है, तेरो मेलोहरू पनि यसरी सबै मिलाइदिएको छ है, एकदमै झकाझक मल हान्दै हामीले है यसरी मेलो लागिरहेको छौँ। अन्तिम हो यो, अब सकेको हो लास्ट है। यसरी छर्नुपर्छ फेद फेदमा साथीहरू, सर सर हान्दै है। एक झलक स्मितालाई त्यसको मेलो देखाइदिएको नि है साथीहरू। यहाँ माइली साथीले पनि हान्दैछ है। यो मेलोमा आइपुग्दा चाहिँ त्यसको पनि याद आयो नि त हामीलाई साथीहरू है। ल त्यो चाहिँ हेर्दै हाँस्दै होला हामीलाई यति बेला है। त्यसलाई बरु ढुक्कै भयो हौ। हामी चाहिँ यहाँ हत्तु ज्यारले हत्तु नै भइसक्यौँ है। कहाँ परालीदेखि हान्दै हान्दै आएको नि त साथीहरू है। म चाहिँ यहाँ चेपमा परेको छु कि स्मिताको मेलोमा। ल साथीहरू यसरी हान्दैछौँ है। अब सके अन्त आइपुग्यो साथीहरू है। ल स्मिता लु तेरो मेलो पनि है चट्टै हामीले मल हानेर मजाले सजाइदिएको छौँ मिलाएर। ल अर्को पालिदेखि त आउनुपर्छ है टिप्नु त पनि यहाँ कमाउँदै गर अहिले है। कमाएकोले कतै लोपले त्यतै पो बस्छ कि यो बा आउँदैन यो मेलोमा साथीहरू है। ए ल हेरिस् होला नि तेरो मेलो, ल मैले देखाइदिएँ एक नजर। यहाँ है अन्जुली बिनाका स्मिताले टिप्छ नि त, हामी चाहिँ पल्लो मेलोमा म मन्जु दिदीहरू चाहिँ साथीहरू। ल अब यहाँबाट निक्लिँदैछु साथीहरू, सबै बाटोमा निक्लिसक्यो। ल एक झलक मैले स्मितालाई देखाइदिएँ। ल हेरेर हामीलाई धन्यवाद दिएँ। तेरो मेलोहरू हामीले यसरी चटक्क बनाइराखिदिएको छ है। यस्तो भयो आमामाम हातहरू मलले गति गति गयो। ल सबैजना सकेर आउँदैछ अब उकालो। हेर्नुहोस् त है आमामाम हाम्रो गति सुटबुट हेर्नुहोस् हाम्रो है यस्तो भयो। ल साथीहरू अब चाहिँ हामी यो उकालो उकालो भएर अब निस्किनुपर्छ। यत्रो तल फेदबाट आएको हामी है। अब यहाँ चियाहरू पिउँदैछ साथीले है गलेर। चियाहरू सबै खाँदैछ यसरी माया लाग्दो है गरमले। अब चाहिँ यो बाटो भएर जानुपर्छ तेर्सो। हामी यहाँ आइपुग्यौँ 15 नम्बरको है चौथारा। अन्त यहाँ र सिनहरू दामी देख्छ नि है टी गार्डनको। अब यहाँबाट चाहिँ सरसल्लाह गर्ने, गाडीमा जाने कि हिँडेर जाने कि है। उँभोकोहरूको त सबै बुकिङ भयो, हाम्रो मात्रै छ अब बुकिङ गर्नुपर्ने। ल अब यहाँ एकछिन चौथारामा बसेर चाहिँ सल्लाह गर्ने हामीहरू। ओके भोलि पनि मलमा हेरे धान खेती पुग्नुपर्ने भयो है साथीहरू। ल गल्यो है। यहाँ पर हाम्रो लास्ट छोडिने साथीहरू आउँदैछ। यिनीहरू चाहिँ 1400को हो। हामी चाहिँ अब यो बाटो भएर जानुपर्छ साथीहरू है। यो बाटो चाहिँ खोलाघाटी जान्छ, यता छ है। यो चाहिँ हाम्रो 15 नम्बरको मेलोहरू साथीहरू है। यहाँनिर चाहिँ पहिला ग्राउन्ड थियो, अहिले चाहिँ छैन, मेटाएर यस्तो भएको छ है घाँसहरू रोपेर। ल साथीहरू अब चाहिँ हिँडेको। ओए जा तिमीहरू ल सबैलाई बाई बाई। ल म चाहिँ हिँडेको यिनीहरूलाई यहाँबाट बिदा गरेर है। यिनीहरू तल्लो बाटो, म चाहिँ यहाँ माथिल्लो बाटो है। साथीहरू माथि पुग्यो। हत्तु हो गया रे बाबा। यस्तो हुन्छ है मलको कलरहरू साथीहरू। नङहरू यस्तो मैला भइदिएको छ कि साथीहरू, हेरि नसक्नु भयो हातहरू। माथि पुग्यो। हामी चाहिँ आधी हिँडेर आयो नि त यो उकालो है, सर्टकट बाटो आयौँ हामी चाहिँ, यो बाटो आयौँ सर्टकट साथीहरू है। आधी 2 नम्बरहरू है मिलेर चाहिँ यो बाटो भएर जानुपर्छ। नर्सिङधुरी आलीधुरी 9 नम्बरे चाहिँ सबैजना गाडीमा गयो नि त। हामी चाहिँ अब यो बाटो भएर छड्के जङ्गलको बाटो जाने। यस्तो यो डिलको बाटो झर्नुपर्छ कि साथीहरू, यस्तो अप्ठ्यारो है। यो खोल्चा भएर यहाँ पर पनि कस्तो अप्ठ्यारो छ, पालै पिलो डिलबाट चढ्नुपर्ने हुन्छ साथीहरू है। यस्तो छ है ल हाम्रो 15 नम्बरको बाटोहरू चाहिँ। यो चाहिँ दुम्सी ओडाल भन्छ साथीहरू है। यस्तो खोल्चा खाल्ची पहाड कन्दरा झोडी जङ्गल छ वरिपरि है। अब पुग्न आँट्यो साथीहरू घर है। आधी बाटोमा आइपुग्यौँ हामी यहाँबाट। यस्तै डिलहरू चढ्नुपर्छ साथीहरू ल। खुट्टा दुख्नेहरू चाहिँ नआउँदा पनि हुन्छ यो बाटो है। यस्तै भत्केर यत्रो यत्रो बाँदर हिँड्ने बाटो जस्तो भइसकेको छ। त्यही माथि झोडी जङ्गल है, पत्करहरू त्यस्तै चिप्लिने डर साथीहरू है। यस्तो छ है यहाँ झन् खतरा छ। भारी बोकेर त नि कति साह्रो पर्छ यो डिल चढ्नु नि। आम्मामा हेर्नु, धन्न यहाँ चाहिँ कुन चाहिँ एउटा धर्मी मान्छे निक्लेर चाहिँ एउटा भए पनि है ढुङ्गा लगाइदिएछ। यो नभएको भए त नि साथीहरू हामी त यहाँ बामे सरेर यो डिल पार गर्नु पर्थ्यो। यस्तो छ है साथीहरू ल। यहाँ चट्ट हामी बस्छौँ यहाँ है ढुङ्गामा शीतल कोही कोही बेला। यहाँ जाँदैछ साथीहरू। यो डिल चढेर चाहिँ आएको है साथीहरू, यहाँ पारीको बाटो भएर। ल साथीहरू, अब यो डाँडा काटेर जानुपर्छ। यहाँबाट फेरि अर्को खोल्चा सुरु हुन्छ साथीहरू। मजाले बगिरहेको छ। यहाँतिर निङ्ग्रोहरू पुरा पाउँछ साथीहरू। यहाँ तिते निङ्ग्रो बाटोहरू पनि यस्तै झोडी भएको छ। साथीहरू जाँदैछ अगाडि। यो उकालै उकालै जानुपर्छ, जङ्गलै जङ्गल भएर साथीहरू। तिते निङ्ग्रोको बोट यहाँतिर मसिनो रहेछ, सबै पलाइराखेको रहेछ। निङ्ग्रोहरू चाहिँ पुरा उम्रेछ है यहाँ फाँडेकोले। ल म लाग्दैछु अगाडि, ल म चाहिँ लाग्दैछु अगाडि। माथि पुग्यो साथीहरू। कम्ता उकालो छैन साथीहरू, बाटो नाक ठोकिने उकालो छ। यसरी पार हुँदैछौँ हामी है। अब यही छ डिलहरू तर्नुपर्ने चाहिँ साथीहरू है। यहाँ तलबाट आएको नि त, जाँदैछु म चाहिँ हजुरहरूलाई यो बाटै बाटोको दृश्य देखाउँदै साथीहरू। यस्तो छ वरिपरि जङ्गलै जङ्गल, चिलाउने लामपाते घारीहरू छ, कटुसहरू है, ओखनेहरू, घाँसहरू पुरा छ, डाली घाँसहरू। ओइ आउँदैछु। ऊ माथि पुग्यो कि साथीहरू चाहिँ। म चाहिँ यहाँ तपाईँहरूलाई दृश्य देखाउँदै थिएँ नि त। पत्ताले हम्किँदै हिँड्दैछु साथीहरू, गरम भएर चाहिँ गल्यो एक प्राण गयो साथीहरू। यो उकालो हिँडेर यहाँ कति डाँडा चाहिँ बस्दै आउनुपर्छ। अब यहाँ बस्ने एकछिन। हेर्नुहोस् त, यस्तो भिरालो बाटो आएको नि त। यो बाटो त बाँदर पनि हिँड्दैन होला हौ सायद। ल अब यहाँ बस्ने, आराम गर्ने। अब चाहिँ हामी यहाँ है अजय बाजेको सुन्तला बगान आइपुग्यौँ है। यहाँ अजय बाजेको सुन्तला बगान, अनि उता अगाडि चाहिँ अनिल तामाङको बगान हुँदै हुँदै हामी यसरी यहाँ आइपुग्यौँ। यो पत्ताको सहारा लिएर हम्किँदै हम्किँदै अब चाहिँ ऊ माथि अलिअलि गाउँ देख्दैछ साथीहरू है। त्यो डाँडा काटेर चाहिँ जानुपर्छ है। ए सुन्तलाहरू भर्खर चिचिला लाग्दैछ, मसिनो छ साथीहरू, अहिले पाक्दैन है, जनवरी डिसेम्बरतिर मात्रै पाक्छ नि त। त्यति बेला देखाउँला साथीहरूलाई है। सुन्तलाहरू पनि हुन्छ है हाम्रो गेलतिर चाहिँ। यस्तो छ वरिपरि सुन्तला बगान। ल साथीहरू, सुन्तला बगानको सेरोफेरो पनि मैले हजुरहरूलाई एक झलक देखाएँ। अब बढ्दैछु अगाडि। अझै एक डाँडा कट्नु छ साथीहरू, के गर्नु, यस्तो हालत भएर हिँडेर कष्ट गरेर आउनुपर्छ। आजभन्दा खाजाहरू पनि नलिआएको, भोक पनि लाग्दैछ साथीहरू। यस्तो डरसरी हिँड्नुपर्छ, लड्यो भने त ऊ तल पुग्छ भिरतिर साथीहरू। पुरा जोगिएर चाहिँ हिँड्नुपर्ने हुन्छ यो बाटो चाहिँ। ल एकजनाको त यहाँ माथि घर छ है।
ओके जाउँ ल। उसको चाहिँ घर यहाँ छ नि त है, बुहारीको चाहिँ सुदन बुहारी है। यहाँ माथि उसको चाहिँ घर जाँदैछ। हामी चाहिँ अझै उतै जानुपर्ने हुन्छ। अब भोलि हामी जानुपर्ने है, पालो आएको छ गाडीमा। उँभोकोहरू आज गाडीमा उँधो होइन, अब फेरि हामी उँभो मिलाएर चाहिँ जानुपर्छ एक ग्रुप भएर साथीहरू। ल हेर्दै गर्नुहोस् है मेरो भ्लग, हेरेर माया लाग्यो भने सेयर पनि गरिदिनुहोस्। हजुरहरूलाई एकदम धेरै धेरै धन्यवाद दिनेछु। ल चट्ट यहाँ कपिल दाको सेट हाउस आइपुगेँ है। यहाँ होला गोलक्रिसहरू। यहाँ माथि सबैजना साथीहरू कपिल दादाहरू गफ गर्नुहुँदैछ है। यो चाहिँ भर्खर रिपोर्टिङ गरेको रहेछ। ओ पर पर यसरी कलर आउनुपर्छ पुरा। यो गोलक्रिसको चाहिँ यस्तो तरिकाले लगाइराख्नु भएको छ कपिल दाले, पुरा बिक्री गर्नुहुन्छ है उहाँले। घरि रक ब्रोदा आउनुहुन्छ, घरि शेर्पा जो जो आउनुहुन्छ फुल ल्याउन लागि। यहाँनिर यो लन्डन पाइन, चाइनिज पाइन, गोलक्रिसको भेराइटीहरू पुरै पाइन्छ। हुँदैछ कपिल दा काम? हजुर, यहाँ एकछिन पानीहरू हाल्नु हुँदै रहेछ नि त कपिल दादाले है। ल साथीहरू, म हाम्रो घर चाहिँ तल्लो घर माथिल्लो घरै हो नि त। म चाहिँ अगाडि जाँदैछु, अलिकति उता छ मेरो घर। चिया बगानै बगानको बाटो भएर जाँदैछु यता यता। सबै साथीहरू तुर्दै तुर्दै गयो है। अन्तिममा चाहिँ म बाँचेँ। यहाँनिर बगैँचाटार आइपुगेँ साथीहरू। एक झलक हजुरहरूलाई देखाएँ बगैँचाटारको पनि दृश्य। ल अब चाहिँ मेरो घर चाहिँ यो गुम्बा मुनि बिचमा छ। भैया दाजुको घर अलिक उतापट्टि, मेरो घर छ। अब चाहिँ आइपुगेँ ढुक्कै आनन्द होस् साथीहरू। गएर चाहिँ चियापानी पिउने।